ल हेर्नुहोस्, अब अघि हामीले 100सम्म पढिसकेका थियौँ होइन त, इची नि सान गर्दाखेरि। अब 100, 101, 102, 103, 104, 105, 106 भन्दै यसरी अघि हामीले 10 प्लस 1 होइन, 10 प्लस 2 गर्दै आएको थियौँ नि होइन, 10 प्लस 1, 10 प्लस 2 हो। यसमा पनि त्यही हुने भयो क्या। अब 100लाई के भनिन्छ? हो, 100लाई भनिन्छ ह्याकु। यो के हुन्छ? सानो हुन्छ होइन त। हो, यसलाई के लेख्नुपर्छ हामीले? यसरी सानो बनाएर ह्याकु गर्नु पऱ्यो हो। ह्याकु भनेको 100। अब 101, 100 भनेको त के हो त? यो हाम्रो यहाँनिर ह्याकु हो। अब 1 भनेको इची, ह्याकु इची भन्यो भने 101। ह्याकु नि, ह्याकु नि भनेको कति भयो त? 200। अब 300 भन्नु पऱ्यो भने इची नि साङ गो रोकु नाना हाची क्यु जिउसम्म आउनु पऱ्यो नि हो। अगाडि सय सय थप्दै जाने हो कि। ह्याकु लाउने, त्यसपछि साङ लाउने, योङ लाउने होइन, गो लाउने, रोकु लाउने, नाना लाउने, हाची लाउने, क्यु जिउ लाउने, ह्याकु साङ, ह्याकु योङ, ह्याकु गो, ह्याकु रोकु, ह्याकु नाना हुँदै जाने भयो हो हाम्रो। ल तपाईँहरू भन्नुहोस् त, 105लाई के भनिन्छ? के भनिन्छ? ह्याकु गो। 106लाई ह्याकु रोकु, 107लाई ह्याकु नाना, 108 हो, 109 गुड। 110लाई के भनिन्छ होला त? ल भन्नुहोस् अब। हो, ह्याकु ज्यू। अब 112लाई के भनिन्छ त? ल हो, 100 भनेको हाम्रो के हो? ह्याकु हो। ह्याकु कालेसान ह्याकु हो। 100 भनेको ह्याकु हो। अब यो यहाँ 10 छ, 12 हो नि त। ह्याकु ज्यू नि, यो नि ज्यू नि भनेको के हो त? 12 हो। यो भनेको हाम्रो के हो? 100 हो होइन त। यो दुईटा जिरोलाई हटाइदिउँ, के भयो? 112 होइन। 119लाई के भनिन्छ होला त? हो, हामीलाई के चाहियो? 100 चाहियो। ह्याकु, ह्याकु प्लस के आयो अब? न, हाम्रो 10 आयो ज्यू, त्यसपछि 9 ह्याकु ज्यू क्यू। अब यहाँ हाम्रो ह्याकु नि ज्यू 120, ह्याकु नि ज्यू इची। यहाँ 21 त हामी अगाडि सिकिसकेको छ नि त होइन, नि ज्यू इची भन्दा यहाँ अगाडि के लगाएको? 100 त लगाएको। ल यो चाहिँ तपाईँहरूलाई होमवर्क कमेन्ट गर्नुहोस् ल, ह्याकु क्यू ज्यू क्यू के भनिन्छ होला त? ल भन्नुहोस् त, ह्याकु क्यू ज्यू क्यूलाई के भनिन्छ? 199लाई जसले भन्नुहुन्छ यता 199सम्म आउने भयो। ल हेर्नुहोस्, अब हामी सर जान्छौँ 200। 200लाई भनिन्छ नि, नि भनेको 2, 100 भनेको ह्याकु, नि ह्याकु, नि ह्याकु भनेको 200। अब त्यसपछि हाम्रो सर हामी कहाँसम्म जान्छौँ? 900सम्म गएर 1000मा जान्छौँ। नि ह्याकु। अब यो अगाडिको जेरो सर अगाडि हेर्नुहोस् त के छ? इची नि साङ योङ गो रोकु नाना हाची छ कि छैन? क्यू छ कि छैन? हो, यही मात्र लेख्ने हो कि सर। साङ योङ गो रोकु नाना हाची क्यू होइन त। अब पछाडि 100 थप्नु त भने सान ह्याकु हो त? होइन, सान ह्याकु चाहिँ भनिँदैन, यसलाई चाहिँ भनिन्छ सान ब्या ब्या ब्याकु। यहाँ एउटा स्टार राखिदिउँ, यो किनकि नोटमा पर्ने भयो, याद गर्नुपर्ने भयो, अलिकति फरक छ। सान ब्याकु देश, सान ब्याकु देश नै। अब योनमा केही फरक छैन, योन ह्याकु गो ह्याकु। अब छमा रोकु ह्याकु भनिँदैन, यसलाई चाहिँ हामीले अलिकति चेन्जेस छ। चिसाइचु डबल साउन्ड भनेको थियौँ अस्ति पढाएको थियौँ हामीले, हो चिसाइचुको प्रयोग गरिन्छ यसमा चाहिँ। रो चिसाइचु लगाएर प्या रोप प्याक्कु के भन्नुपर्ने भयो? रोप प्याक्कु, डबल साउन्ड लगाएर रोप प्याक्कु रोप प्याक्कु रोप प्याक्कु रोप प्याक्कु होइन, अलिकति स्टार राखिदिउँ यहाँ पनि। अब नानामा केही फरक छैन, नाना ह्याक्कु। अब हाचीमा नि फरक हुने भयो, हाचीमा पनि हाम्रो यो ससैलाई गरे जस्तै डबल चिसाइचु लगाएर यहाँनिर चाहिँ हप प्याक्कु के भन्नुभयो? हप प्याक्कु हप प्याक्कु हप प्याक्कु। यहाँनिर चाहिँ के भन्नुभयो? हामी यसलाई चाहिँ यसलाई हटाएर हामी के राखौँ? स्टार राखौँ, सम्झिन सजिलो हुन्छ। हप प्याक्कु हप प्याक्कु हप प्याक्कु रोप प्याक्कु। अब यहाँ चाहिँ क्यु ह्याक्कु नै हुन्छ, केही फरक छैन। क्यु ह्याक्कु। ल भन्नु सबैलाई 99 भन्नु पऱ्यो भने चाहिँ कसरी भनिन्छ त अब? ल 900सम्म त आयो, क्यु ह्याक्कु त आयो 900 होइन, 901 भन्नु पऱ्यो भने क्यु ह्याक्कु यहाँ इची थप्यो भने पुग्यो, नि थप्यो भने 92 होइन। अब 99लाई के भनिन्छ? हो चाहियो हामीलाई सुरुमा के चाहियो? 9 चाहियो क्यु।
अब गर्नुहोस् त, 1 10 100, कतिको लाइन चाहिँ हो? 100, 900 हो। 900लाई भनिन्छ हाम्रो क्यु ह्याक्कु, ह्याक्कु आयो यहाँ 900 आयो होइन त। अब के छ? 99, 99लाई हामीले अगाडि पढाएको थियौँ होइन, क्यु ह्याक्कु 900 आयो। अब चाहिँ हामीलाई यहाँ 90, 9 छ, क्यु 10लाई भनिन्छ ज्यू, लास्टमा छ क्यु। ल हेर्नुहोस्, क्यु ह्याक्कु क्यु ज्यू क्यु होइन त। ल मजाले यो सार्नु होला, मैले मजाले बुझाइदिन्छु एकै झट्कामा ट्याक्क लगाएर। नाइन्टी एउटा, 250 एउटा, 355 एउटा, 666, 808 होइन त, 388। ल यति गरौँ त एक्सर्साइज। हामीले हजारसम्मको लाइन पढ्दैछौँ है। हजारलाई के भनिन्छ होला थाहा छ कसैलाई? हो, हजारलाई भनिन्छ सेन। के भनिन्छ? सेन। हजारलाई भनिन्छ सेन। हजारलाई सेन भनिन्छ भने अघि हामीले उतापट्टि पढिसकेका छौँ होइन, 1देखि 10सम्म पढ्यौँ, 10बाट 100सम्म पढ्यौँ, 100बाट फेरि गर्दै आएपछि 200, 250, 300, 500, 600, 700, 800 गर्दै 900सम्म पढाएको थियौँ हो। 900बाट यता के आउनु हाम्रो हजार आउनु, 99बाट यता आउनु हजार होइन, 999बाट। अब यो एक्सर्साइज गऱ्यो भने चाहिँ हाम्रो सहज हुन्छ है। जस्तो यहाँबाट जाउँ ल, 388बाट 300लाई के भन्छ? सुरुमा चाहियो 3, 3लाई के भन्छ भन्नुहोस् त? हो, 3लाई भन्छ सान होइन त। हाम्रो यहाँनिर त यो हो नि त, 3 इन्टु 100 हो नि त, खासमै 300 आयो यहाँ होइन त, 3 इन्टु 100 300 आयो। त्यसपछि 8 छ, 8 प्लस यहाँ के छ? 10 छ यहाँ बिचमा, के आयो? 80 आयो। त्यसपछि फाइनली के छ? 8 मात्र छ होइन त। त्यहाँपछि 380 8 कति भयो त? 388 भयो कि भएन? यो यही हो नि त, 300 छ नि त, 1 10 100, 300को लाइन हो नि त होइन यो, 300को लाइन के हो हाम्रो यहाँ? सान ब्याक्कु हो, सान ब्याक्कु। अघि नै हामीले पढाएको थियौँ होइन, 3 6 8, 300 600 800लाई के हुन्छ? फरक हुन्छ भनेको थियौँ हो। साम ब्याक्कु, रोप ब्याक्कु र हप ब्याक्कु हो। यति चाहिँ बुझ्नुपर्छ है। यसलाई चाहिँ सान ह्याक्कु, रोकु ह्याक्कु भनेर जापानिजहरू अथवा कसैले पनि पढ्दैन, that is गलत। दामे सान ब्याक्कु 300 आयो हो हाम्रो यो लाइन हेर्छ यहाँ 300 लाइन आयो कि आएन? आयो होइन। त्यसपछि हामीलाई के चाहिएको छ अब? 80 चाहिएको छ हो, 8 10 80, 80लाई के भन्छ? हाची हो, 8 आइसक्यो। अब 10लाई के भन्छ? ज्यू हो, यहाँ 10 छ नि त, हाची ज्यू। फाइनल लास्टमा के छ? हाची। सान ब्याकु हाची ज्यू हाची। सजिलो गरेर हेरौँ न एउटा 105 अथवा 55। ल हेर्नुहोस्, 55लाई के भनिन्छ? 5लाई भन्छ गो, त्यसपछि 10 चाहियो, 55, 10 नजोडिकन 55 हुनु भएन, गो ज्यू गो 55। जसलाई 100सम्म आउँदैन पछाडि जानुहोस्, रिपिट रिपिट गर्दै आउनु पऱ्यो हो। गो ज्यू गो भनेको 5 भयो। अब 100लाई के भनिन्छ? ह्याकु। 5लाई के भनिन्छ? गो हो। हामीले त अहिले 100सम्मको हिसाब छ नि त, 1000 त पढाएको छैनौँ, 1000 सेन भन्छ, सेनबाट तल 1001 आउन थालेपछि पो अनि त्यसपछि अलिकति गाह्रो हुन्छ कि जस्तो हो, तर यो पनि गाह्रो त छैन, यहाँसम्म चाहिँ आउनु पऱ्यो कि कम्प्लिटली है त, बुझ्नुभयो? ल यतापट्टि उदाहरण हेर्नु है अझै। 808, 808, 808मा के भयो? 8 इन्टु 100 हो, हाम्रो 800 आयो। त्यसपछि यहाँनिर 808 छ, यहाँ 10को लाइन कहीँ छ त? छैन नि, डाइरेक्ट 808 छ। 888 आएको भए पो 10 हुन्थ्यो त, छैन, त्यसैले 808 सजिलो झन् 808, 800 आइहाल्यो। अब पछाडि के छ हाम्रो डाइरेक्ट 8 मात्र, ए 808 हो, एउटा जिरो अट्ने भयो, त्यति होइन कुरा। अब 800लाई के भन्छ? हो, 800लाई भन्छ हाफ प्याक्कु। हाफ प्याक्कु भन्ने बित्तिकै के भयो? 800। अब हाची सजिलो छैन त, हाफ प्याक्कु। यिनीहरू चाहिँ बुझ्नु पऱ्यो फेरि, हाफ प्याक्कु। अब 6 6 6 6 आयो। अब यहाँ 1 10 100, 100को लाइन छ, 600लाई के भनिन्छ? हो, रोप प्याक्कु, रोप प्याक्कु। अब 66लाई के भनिन्छ? रोकु ज्यू रोकु। अब यतापट्टि 300, 300लाई के भनिन्छ? के भनिँदो रहेछ? हो, सान ब्याक्कु। अघि गोज्यू गरेको थियो, गोज्यू गो। अब 200लाई के भनिन्छ? नि हो, नि ह्याक्कु, नि ह्याक्कु, गोज्यू गो। अब यतापट्टि सजिलो छैन तपाईँलाई त्यही अप्ठ्यारोमा। 900लाई के भनिन्छ? कु। 900लाई के भन्नुभयो हाम्रो? क्यु ह्याक्कु, क्यु ह्याक्कु होइन त, 900 आयो। त्यसपछि 90, 90, 90 आयो। त्यसपछि अन्तिम क्यु, ए क्यु ह्याक्कु क्यु ज्यू क्यु, क्यु ह्याक्कु क्यु ज्यू क्यु, ठिक छ होइन त?
सजिलो खानु दिएर प्र्याक्टिस गर्नु पऱ्यो है। प्र्याक्टिस गर्नु भएन भने चाहिँ गाह्रो हुन्छ। इची नि साङ आउँदैन भने गाह्रो। त्यसपछि निहाकु साम्ब्याकु होइन, गोह्याकु रोप्याकु हप्याकु नानाह्याकु, त्यसपछि भन्न आएन भने चाहिँ गाह्रो हुन्छ। ल अब हामी डाइरेक्ट जान्छौँ भने चाहिँ अब यहाँबाट एकचोटि फाइनली 1 2 3 4 5 6 7 8 9 10, त्यसपछि 10बाट आउँछ 100, त्यसपछि आउँछ 10बाट आउँछ 200, 300, 400, 500, 600, 700, 800, 900, र अब आउँछ हाम्रो 1000। अब 1000 माथि जाउँ है, 1000मा 2000, 2000लाई भन्नुभयो 2000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 10,000सम्म जाउँ है। 10,000बाट हामी अब लाख। ल आज यति सर हेरौँ है त। अब यहाँ 10सम्म सर आउँछ, तपाईँहरूले भन्नु पर्दैन होला। इची नि साङ योङ गो रोकु नाना हाची क्यु जिउ सजिलो छ होइन। त्यसपछि यतापट्टि आउनु भयो हाम्रो के आउँछ भन्नुहोस् त, 100 लेख्ने है त। ल तपाईँहरू पनि लेख्नुहोस्। इची नि साङ सी, यहाँ हामीलाई स्टार राखेको छौँ होइन, अघि पनि भनेको थियौँ हामीले, यसलाई पछि पढौँला होइन। इची नि साङ योङ अथवा सी पनि भन्छ, गो पनि भन्छ, सी पनि भन्छ होइन। गो रोकु नाना हाची क्यु जिउ, यो स्टार राखेको पछि पढौँला भनेको थियो, फरक छैन है। त्यसपछि त बुझ्नु पर्ने कुरा अब यतापट्टि होइन, 100 कुराहरू हुन्छ। ह्याक्कु नि ह्याक्कु सान ब्याक्कु योन ह्याक्कु, यहाँ तिनमा चाहिँ हाम्रो के आयो, फरक आयो होइन। सान ब्याक्कु तेन तेन लगाएको छ सान ब्याक्कु। त्यसपछि गो ह्याक्कु रोक प्याक्कु, यहाँ अलिकति फरक छ, त्यसैले मैले यहाँ के गरेको छु, स्टार राखिदिएको छु यहाँ हो, मैले त्यसैले यहाँ स्टार राखिदिएको छु सम्झिनुको लागि। रोक प्याक्कु होइन, मारुको प्रयोग गरिरहेको छ, चिसाइचुको प्रयोग भइरहेको छ। र नाना ह्याक्कु हाफ प्याक्कु, हाफ प्याक्कु मैले के गरिदिएको छु त यहाँनिर तपाईँहरूलाई स्टार राखिदिएको छु हो, मारु आइरहेको छ, चिसाइचुको प्रयोग भइरहेको छ यहाँनिर होइन, सानो। त्यसपछि क्यु ह्याक्कु 99 900लाई क्यु ह्याक्कु होइन। त्यसपछि सेन, सेन भनेको 1000। अब सेनबाट यतापट्टि 2000, 2000लाई के भनिन्छ, नि सेन सान जेन, यहाँ अलिकति फरक छ, के भन्नुभयो यहाँ, जेन सान सेन, सेन हो नि त 1000 भनेको, इची सेन भन्दैन है, सेन मात्र, सेन भनेको 1000। अब थप्नु पऱ्यो 2 3 4 5 6, इची नि साङ थप्दै जानु त भने होइन र। त्यहाँपछि नि सेन, सान जेनमा चाहिँ फरक आयो, सान जेन, त्यसरी मैले स्टार राखिदिएको छु। योन सेन, गो सेन, रोकु सेन, नाना सेन, हाची सेन नभएर हासेन, हासेन एन देश ने, हासेन एन, एन भनेको जापानिज पैसा है, हासेन स्टार राखिदिएको छु मैले यहाँनिर होइन, के राखिदिएको छु स्टार हासेन। त्यसपछि क्यु सेनै भन्ने भयो, केही फरक छैन यसमा, क्यु सेन। त्यसपछि 900, 9000बाट त पक्कै 10,000 आउँछ होइन, इचिमान अथवा मान भन्छ, मान, मान पनि भनेर प्रयोग गरेर हुन्छ, यसमा चाहिँ इचिमान पनि भन्दा हुन्छ है, 10,000 इचिमान अथवा मान एन देश, इचिमान एन देश। त्यसपछि 10 लाखलाई 1 लाखलाई भन्छ ज्यूमान, के भन्छ ज्यूमान भन्दो रहेछ होइन। यति चाहिँ याद गर्नुपर्ने कुरा हुन्छ। र अब 10बाट त्यतिकै 10, 10 1 11, 10 2 12, सजिलो छ। 101, 102, 103 होइन, 301, 302, 401, 501 भने जस्तै 1000को पनि त्यही हुने भयो कि 1001। सेनको पछाडि लगेर इची थपिदिनु भयो भने इची सेन इची सेन इची भन्यो भने चाहिँ 101 हुन्छ कि, के हुन्छ 101 हुन्छ। अब यही सेनको पछाडि लगेर सेन जिउ थपिदिनु भयो भने 1010 हुन्छ हो। अब 1200, 1300, 1400बाट हामी 10,000सम्म जाउँ है त। 1000लाई सेन भनिन्छ, थाहा छ तपाईँहरूलाई होइन। अब 1001 लेख्नु पऱ्यो भने सेन इची भनेर प्रयोग गरियो होइन। 1112 रुपियाँ अथवा एन, जापानिज भाषामा चाहिँ एन भन्छ कि हाम्रो रुपी भन्छ नि, रुपी भने जस्तो जापानिज भाषाको चाहिँ पैसालाई एन भन्छ होइन, के भन्छ एन भन्छ होइन, यस्तो हुन्छ खान्जी चाहिँ। त्यहाँदेखि 1112, पहिला हामीलाई सुरुमा के चाहियो 1000 चाहियो, त्यसपछि के चाहियो 100 चाहियो, त्यसपछि के चाहियो यहाँ 10, 12 छ नि त, 12 भएपछि के चाहियो 10 चाहियो र लास्टमा आयो 2 चाहियो। भनेपछि 1000लाई भनिन्छ सेन, त्यसपछि 100 छ सेन ह्याक्कु हो, के भन्नुभयो सेन ह्याक्कु, त्यसपछि के छ 10 छ ज्यू, के छ यहाँ 2 छ। ल हेर्नुहोस् सिम्पल छ नि त, सेन ह्याक्कु ज्यू नि, 1110 प्लस 2 12। अब यसैलाई अर्को जाउँ है, यो त बुझ्नु भने 1110 प्लस 2 1112, 1505 गर्नु ल, अथवा अर्को पनि हाम्रो 1338 गरौँ ल, है त। अब 1000, पहिला एक चाहिँ 1000, 1000लाई भन्छ सेन, त्यसपछि 500, 5 हो, 500, 5 छ नि, 500, 500 चाहियो, 5लाई के भन्छ गो, 500लाई भन्छ ह्याकु, गो ह्याकु, सेन गो ह्याकु भन्यो भने 1500 भयो। यति मात्र आयो भने के भयो? सेन गो ह्याकु मात्र भन्यो भने 1500, सेन गो ह्याकु एन 1500। तर हाम्रो के छ? 5 छ। सेन गो ह्याकु सिम्पल when 1505 है, सेन गो ह्याकु गो एन 1505 होइन। अब 1338, पहिला 1000 चाहियो, त्यसपछि 300 चाहियो, त्यसपछि 38 चाहियो, त्यसपछि 8 चाहियो, 38 छ नि त लास्टमा। सेन सान के हुन्छ? ब्याकु हो, सान ब्याकु सानज्यू हाची। अब यसरी नै यो 99 को हिसाब गर्नु पनि सजिलो छ नि त हामीलाई। 1000 चाहियो सेन, 900 चाहियो, 900लाई भन्छ क्यु ह्याकु, सेन क्यु ह्याकु। अब 90 चाहियो, सेन क्यु ह्याकु क्यु ज्यू क्यु। अब आयो 2000, 2000लाई भन्छ नि सेन, नि सेन। अब 2001लाई के भन्छ? नि सेन इची। अब 3000 सानजेन, सानजेन इची, सानजेन गोह्याकु 3500 होइन, 3100 भन्नु पऱ्यो भने सानजेन ह्याकु। 8000 भन्नु पऱ्यो भने हासेन हो। यसरी हामी कहाँसम्म पुग्छौँ? 9900मा पुग्छौँ। ल यो गर्नुहोस् त तपाईँहरू, यो जसले गर्नुभयो 10,000सम्म सर्लक्क गइन्छ। 9000 चाहियो पहिला हामीलाई हो, 9000, त्यसपछि के चाहियो हामीलाई? 900 हो, त्यसपछि हामीलाई के चाहियो? 90, त्यसपछि हामीलाई चाहियो लास्टमा 9। 1 10 100 हजारसम्मको खेल त भइरहेको छ भनेपछि इची ज्यू ह्याकु सेन हजारसम्मको खेल त भइरहेको नि, हजारबाट माथि त पढेको छैन हामी। 9000लाई के भन्नुभयो? हो क्यु सेन। 900लाई के भन्नुभयो? क्यु ह्याकु। 90लाई हो क्यु ज्यू। र अब लास्टमा हाम्रो के छ? 9 मात्र भयो नि त क्यु। ल हेर्नुहोस्, 1 क्यु 10 ज्यू आइरह नि, 1 1 10 100 हजार, यहीँ 1 10 100 हजार हो, 1 10 100 हजार हो। यसरी गर्न सकिन्छ। क्यु सेन 9000, क्यु ह्याकु 900, क्यु ज्यू 90, क्यु 9 एन नि नानीमास्ता 9989 रुपियाँ भयो। एन भनेको जापानिज पैसा हो, एन भनिन्छ। यति सिकेपछि हामीले कहाँ पुग्छौँ? 10,000। 10,000लाई के भन्छ हामीले? मान। के भन्छौँ साथीहरू? मान हो। मान त केही छैन कि, इची मान, नि मान, सान मान, ग मान, रकु मान, हाची मान, मान भन्छ है। इची मान अथवा मान भन्यो भने चाहिँ 10,000 होइन त। अब यसमा केही फरक छैन कि, यही 10,000लाई चाहिँ यतापट्टि नि साङ योङ गो गर्दै मान थप्दै जाने हो कि। 10,000 20 नि मान, सान मान, योन मान, गो मान, रोकु मान, नाना मान, हाची मान, क्यु मान, त्यसपछि आउँछ 1 लाख होइन। ज्यू मान भन्यो भने 1 लाख, यो 10 हो नि त, 10 र 10,000 इन्टु गरे हो कि हाम्रो यही 10,000, 10,000 इन्टु 10 गर्नु त कति आउँछ पैसा? 1 लाख आउँछ हो। अब यहाँनिर चाहिँ 20 गर्नु त, त्यसपछि फेरि 1 लाख गर्नु त कति आउँछ? 2 लाख। फेरि 30 गर्नु त हो। भन्नु खोजेको चाहिँ निज्यू मान 2 लाख, सानज्यू मान 3 लाख, यसरी मानको हिसाब अब हामी अर्को भिडियोमा गर्नेछौँ है त। बाई, नमस्कार।